Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मतदाता सूचीबाट 90 लाखभन्दा बढी नाम हटाइयो, बंगालमा विवाद चर्कियो। दोचुममा शंकास्पद हत्या, श्रीमतीसहित दुईजना पक्राउ। खरसाङ अस्पतालको अवस्था दयनीय, बन्दना राईको सुधार गर्ने प्रतिबद्धता।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भारतको निर्वाचन आयोगले मतदाता सूची सम्बन्धी ठूलो कदम चाल्दै नाम हटाउने प्रक्रिया तीव्र बनाएको छ। एसआरसँग सम्बन्धित विषयहरू समाधानतर्फ उन्मुख भएसँगै मतदाता सूचीबाट नाम हटाउने काम पनि बढाइएको छ। पुनरावलोकनपछि केही नामहरू सूचीबाट हटाएका छन्, जसमा सबैभन्दा धेरै नाम मुर्शिदाबाद जिल्लाबाट काटिएको जनाएको छ। आयोगको अनुसार अन्तिम सूचीबाट हटाएका मतदाताको संख्या 90 लाखभन्दा बढी पुगेको छ, जसको कारण उनीहरू आगामी विधानसभा चुनावमा सहभागी हुन नपाउने भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार सीमावर्ती जिल्लाहरू कुचबिहार, मालदा, मुर्शिदाबाद, नदिया, उत्तर र दक्षिण 24 परगनामा सबैभन्दा बढी नाम हटाइएको छ। यस विषयमा मुख्यमन्त्री ममता ब्यानर्जीले कडा विरोध जनाउँदै आन्दोलन र धरना जारी राख्ने बताएका छन्। निर्वाचन अधिकारीको अनुसार लाखौं मुद्दामध्ये धेरैको प्रक्रिया पूरा भइसकेको छ र आवश्यक निर्णयपछि अयोग्य ठहरिएको मतदाताहरूको नाम सूचीबाट हटाइएको छ। दोचुम सिरवानीका एक व्यक्तिको शंकास्पद मृत्यु प्रकरणमा प्रहरीले उनकी श्रीमतीसहित दुईजनालाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानमा घरेलु विवादपछि हत्या भएको आशंका गरिएको छ। प्रहरीको अनुसार मृतककी श्रीमतीले अर्को एक व्यक्तिसँग मिलेर नाइलन डोरीले घाँटी कसेर हत्या गरेको स्वीकार गरेकी छिन्। घटनापछि दुवै आरोपीलाई नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षण गरिएको छ। फरेन्सिक टोलीद्वारा घटनास्थलको जाँच गरिएको छ भने शव पोस्टमार्टमको लागि राखिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। खरसाङमा चुनाव प्रचारको क्रममा आइजिटिएफकी उम्मेद्वार बन्दना राईले महकुमा अस्पतालको निरीक्षण गर्दै डाक्टर, उपकरण र व्यवस्थापनको अभाव रहेको औँल्याएकी छिन्। ओपिडी सेवा व्यवस्थित नभएको, आधुनिक प्रविधि र विशेषज्ञ चिकित्सकको कमी रहेको उनले बताइन्। अस्पतालमा कार्यरत अस्थायी कर्मचारीहरू लामो समयदेखि स्थायी नभएको विषय पनि उनले उठाएका छन्। अस्पतालको पुरानो समस्या अझै समाधान नभएको भन्दै उनले चिन्ता व्यक्त गरिन्। समय व्यवस्थापन कमजोर रहेको र सेवामा प्रभाव पारेको उनको भनाइरहेको छ। स्थानीय बासिन्दाले आधारभूत स्वास्थ्य सेवा समेत सहज रूपमा नपाउनुको उनले उल्लेख गरिन्। निर्वाचित भएमा अस्पताललाई व्यवस्थित, प्रविधि मैत्री र जनमुखी बनाउने योजना रहेको बताएका छन् भने स्वास्थ्य सेवा सुधारलाई आफ्नो प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि उनले दोहोर्याएका छन्।
खरसाङको एसेम्ब्लीको उसको प्रब्लम अनि यहाँको व्यवस्था, म त यहाँकै हो भुक्तभोगी। हामी पनि यही हस्पिटलमा आएर देखाउने, ओपिडिजहरू देखाउने, इमर्जेन्सी देखाउने। अनि यहाँको जुन प्रकारको परिस्थिति छ, यो हामीले सानो छँदादेखिको यतिकै हो यो हस्पिटल, अहिलेसम्म पनि यतिकै छ। त्यो छतहरू हेऱ्यो, केही प्रोग्रेस छैन। यहाँनिर कुनै पनि प्रकारको एउटा टेक्नोलोजी छैन, ढङ्गको मसिन्सहरू छैन, होइन? यहाँनिर हस्पिटलमा इम्प्लोइमेन्टको आधा उधा त के भन्छ यो पे ब्यान्डको छ, त्योभन्दा बढी क्याजुअल्स छ, होइन? उनीहरूको स्थिति, उनीहरूको परिस्थिति, इम्प्लोइमेन्टको परिस्थिति यहाँनिर। अनि यहाँनिर किन नयाँ उयो आउँदैन, भेकेन्सिजहरू आउँदैन जो पर्मानेन्ट रोलमा हुनसक्छ, होइन? उनीहरूको ड्युजहरू धेरै यहाँनिर हस्पिटल इम्प्लोइजको ड्युहरू पनि बाँकी छ जो चाहिँ क्याजुअल्सहरूतिर हुनुहुन्छ। अनि यो कुराहरू परिस्थिति बुझ्नलाई गएको, एकदमै सिचुएसन खराब छ। Not proper sanitation फेसिलिटिजहरू ढङ्गको छैन। जति छ त्यो ओल्ड मोडलमै छ, त्यसलाई उहाँहरूले मेन्टेन गरिरहनु भएको छ। अब यो त पहाड भयो, खरसाङ भयो, यहाँको मान्छेहरू त धेरै आफ्नो सेल्फ कन्सियसले गर्दा नै धेरै हस्पिटलहरू सफा राखेको छ। तर एज सच हेऱ्यो भने म्युनिसिपालिटीको या हस्पिटलको म्यानेजमेन्ट चाहिँ एकदमै।
लाचेन डोख्योला शिव मन्दिर सडक खण्डमा जमेको बाक्लो हिउँ हटाउने कार्य जारी। प्रतिकूल मौसमको कारण सडक अझै पूर्ण रूपमा खुल्न सकेको छैन, जसको कारण पर्यटकहरूको आवागमन प्रभावित भएको छ। भारतीय सेना, बीआरओ र डीडीएमए को समन्वयमा उद्धार तथा सडक खुलाउने प्रयास भइरहेको भए पनि काममा चुनौती देखिएको छ। मङ्गन जिल्लाका अधिकारीहरूले अवस्थाको निरन्तर अनुगमन गर्दै जनशक्ति परिचालन गरेका छन्। लाचेनमा अलपत्र परेका पर्यटकहरूको सुरक्षित उद्धारलाई प्राथमिकता दिइएको छ। आज बिहानैदेखि पुनः सडक सफा गर्ने काम तीव्र रूपमा अघि बढाएको जनाएको छ। जिल्ला अधिकारी र प्रहरी अधीक्षकले घटनास्थलको निरीक्षण गर्दै आवश्यक निर्देशन पनि दिएका छन्। सांसद राजु विष्टले आज मिरिकमा आयोजित चुनावी सभामा भाजपा गठबन्धनका उम्मेद्वार सोनाम लामालाई समर्थन गर्दै मतदान गर्न अपिल गरेका छन्। उनले तृणमूल काङ्ग्रेसको शासनमा क्षेत्र उपेक्षित भएको, पहिरो पीडितहरूले अझै पुनर्वास नपाएको र स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सुधार आवश्यक रहेको बताए। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विकास, पुनर्वास र रोजगारी सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले जनतालाई भाजपा उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। कालेबुङ जिल्ला अस्पतालमा फेरि भयो विवाद। ब्लड टेस्ट सन्दर्भमा उठ्यो फेरि अर्को मामिला। कालेबुङ केयरका अध्यक्ष विकास छेत्री लगायत टोलीले राखे पत्रकार सम्मेलन। ज्योति कार्कीकी छोरी किट्टु नामक महिलाले विकास छेत्रीलाई आक्रमण गर्न खोजेको केयरका अध्यक्ष विकास छेत्रीले आरोप लगाएका छन्। छेत्रीले कालेबुङ थानामा गरे प्राथमिकी दर्ता। जिल्ला अस्पतालमा भइरहेको यस्तो विवाद समस्याहरूमाथि अब चुनावमा उठ्ने उम्मेद्वारहरूले पनि बोल्नुपर्ने विकास छेत्रीले अपिल समेत गरेका छन्।
म विकास छेत्री, कालिम्पोङ केयरको प्रेसिडेन्ट। अस्ति हामीले मिडियामा दिएको मुताबिक आज 6 तारिक चाहिँ हामीले एउटा पोस्टरिङको कार्यक्रम राखेको थियौँ, तर अहिले कोड अफ कन्डक्टले गर्दा पोस्टरिङलाई चाहिँ हामी अहिले स्थगित गर्छौँ भन्ने हिसाबमा चाहिँ हामीले एउटा प्रेस कन्फरेन्सको निम्ति हामी एउटा जम्मा भएको थियौँ। तर त्यो जम्मा हुँदाखेरि एउटा भाइ आयो अत्तालेर, सर हामीलाई त यस्तो यस्तो प्रकारको माथिबाट ब्लड टेस्टमा हामीलाई यस्तो प्रकारको अत्याचार हुँदैछ, हामीले ब्लड टेस्ट गरेको अरू जग्गाबाट पनि रिपोर्ट हुँदैन, ज्योति कार्कीको ल्याबबाटै गर्नुपर्छ भनेर हामीलाई डक्टरहरूकोबाट उयो आउँदैछ भनेर आयो। अनि हामीले सोच्यौँ यो त एकदम गलत हो र हामी सिधासिधी हामी जुन चाहिँ प्रेस कन्फरेन्स गर्न आएको एउटा टोली थियो, यो टोली डल्लै हामी हस्पिटल सुपरिन्टेन्डेन्टलाई भेट्न गयौँ। तर अभाग्यवश सुपरिन्टेन्डेन्ट च्याम्बरमा हुनुहुन्न थियो, अरू कुनै कामले बाहिर जानुभएको रहेछ र हामी तै तल वार्ड मास्टरलाई चाहिँ भेटिरहेको छौँ भनेर हामी वार्ड मास्टरलाई भेट्न गयौँ। वार्ड मास्टरसँग बात मार्दा गर्दा ज्योति कार्कीको छोरी किट्टु चाहिँ एकदम पाखुरा सोरेर मलाई कुट्नु आयो। तर यहाँनिर चाहिँ के थियो भन्दा धेरै हामीसँग व्यक्तिहरू थियो है, केटी व्यक्तिहरू पनि नारीहरू पनि हामीसँग आएको थियो र मलाई त्यो हातापाई गर्नुदेखि मलाई जोगाउनु भयो उहाँले है।
सांसद राजु विष्ट आज साँझ गोरुमोमो केन्द्रीय समितिका अध्यक्ष श्रीमान मोहन घिसिङसँग भेटघाट गर्न गोरुमोमो केन्द्रीय कार्यालय पुगेका छन्। उक्त भेटघाट सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको थियो। भेटको क्रममा आगामी विधानसभाको चुनावलाई केन्द्रमा राख्दै विभिन्न राजनीतिक विषयहरूमा व्यापक छलफल तथा विचार विमर्श गरिएको जनाएको छ। दुवै नेताबीच क्षेत्रीय राजनीतिक अवस्था तथा चुनावी रणनीतिको विषयमा गहन संवाद भएको स्रोतले जनाएको छ। उक्त भेटघाट निकै महत्त्वपूर्ण र सकारात्मक रहेको छ भने उनले यसले आगामी चुनावलाई लक्षित गर्दै पार्टीबीच समन्वय र राजनीतिक तयारीलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं।
हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
धर्मगुरु पेम्बा रिम्पोछेको आह्वान, असल उम्मेद्वारलाई भोट दिनुहोस्। अमर लामालाई समर्थन, अनित थापा क्षेत्रीयता बचाउने नेता रहेको दावी, राजनीतिक जनसेवाको माध्यम भएको टिप्पणी। अमर लामा दार्जिलिङकै भएको स्पष्टीकरण, बाहिरी उम्मेद्वार भन्ने आरोपको खण्डन, गोर्खाल्यान्डबारे लगाएको आरोप अस्वीकार, आधा जानकारीको आधारमा नबोल्न आग्रह, इतिहास बुझेर निर्णय लिन मतदानलाई अपिल। खरसाङमा अमर लामाको कामको प्रशंसा, सचेत र जिम्मेवार भोट हाल्न पेम्बा रिम्पोछेले आह्वान गरेका छन्।
र यो इलेक्सन भनेको कुरो त अब एकदमै यो एउटा दिमागी एउटा खेल हो है। र यसमा जो मान्छे सही छ है, यसमा पार्टी हेर्ने कुरा आएन, व्यक्ति पनि सही हुनुपर्छ। र अब पार्टी पनि सही नै छ जस्तो भयो अब मेरो धेरैवटा विचारले गर्दाखेरि। र त्यसले गर्दाखेरि यसमा धेरै कुरोहरू छ अमर लामा सरलाई सघाउनु पर्ने। र किनभनेदेखि उहाँ एउटा दार्जिलिङमा जन्मेर पनि खरसाङको लागि उहाँले धेरै कुरो गरिरहनु भएको छ, खरसाङको लागि धेरै खटिरहनु भएको छ। सत्य त हेर्नैपर्छ। म एउटा किनभनेदेखि एउटा धर्मगुरु हो, मैले आफ्नो धर्मलाई पनि बचाएर राख्नुपर्छ।
यो एक सालभित्रमा
नमस्कार फेरि पनि मिडियातर्फ सबैलाई। र तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। धर्म भनेको कुरो चाहिँ एउटा हिमालयन बौद्ध धर्मगुरु, त्यसै पनि म वज्रयानको गुरु हो। र वज्रयानको गुरुले समुद्र कति गहिरो छ त्यो स्वयं आफै पसेको हुनुपर्छ र आगो कति तातो छ, यसले खाना पाक्छ कि पाक्दैन, कि बसाएर काँचै निकाल्नु पर्ने हो कि, सबै कुरो हेरेको हुनुपर्छ। र दैलो खिर्की के हो, यो खिड्कीबाट छिर्नुपर्ने हो कि दैलोबाट छिर्नु?
रुदेन सादा लेप्चालाई पत्रकार नरेन्द्र तामाङको चुनौती, मलाई अनि मेरो परिवारलाई लगाएको आरोपको प्रमाण दिनु नत्र कानुनी कारवाही गर्ने। स्मरण गराइन्छ कि कालेबुङका विधायक रुदेन सादा लेप्चाले पत्रकार नरेन्द्र तामाङलाई चोर भनी आरोप लगाएका थिए भने उनको पिता पनि चोर नै रहेको अनि नरेन्द्रलाई चोर्न सिकाएको पनि रुदेन सादा लेप्चाले बताएका थिए। यसै क्रममा पत्रकार नरेन्द्र तामाङले प्रमाण नदिए कानुनी कारवाही गर्ने बताएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार रुदेन सादा लेप्चाले चाहिँ विगत 3 अप्रेलको दिन विभिन्न सोसियल मिडिया मार्फत मलाई जुन प्रकारले अनि मेरो परिवारमाथि व्यक्तिगत लान्छना र टिप्पणीहरू गरेको छ, त्यो विषयमा केही जानकारी र केही बोल्नै पर्ने भयो। हुन त यो विषयमा चाहिँ म चाहिँ नबोल्नु नै भनेको थिएँ, किनभने यो रुदेन लेप्चाले ममाथि यसरी व्यक्तिगत आरोप र लान्छना लगाएको यो पहिलोचोटि होइन, मेरो परिवारमाथि एट्याक भएको पहिलोचोटि होइन। तर यो मान्छे है गिर्यो भन्दैमा म किन गिर्नु होइन, ऊ जस्तो यो सब कुराहरू गर्नुलाई त म पनि गिर्नै पर्छ, किनभने ऊ यति तल गिरेर चाहिँ राजनीति गर्छ र यसरी टिका टिप्पणी गर्छ भने मैले पनि उसलाई टिका टिप्पणी गर्नु त गिर्नै पर्छ, म गिर्नु चाहदिनँ भनेर चाहिँ केही नबोलेको हो। तर अहिले चाहिँ एकदमै हद पार गर्यो है, एउटा जुन चाहिँ हुन्छ नि अब मुखसम्म पानी आउँदा त ठिकै छ, तर नाकमा पनि पानी आइसकेपछि त छटपटाउनु करै लाग्छ। सँगसँगैमा साथीभाइहरू, शुभचिन्तकहरू अनि परिवारले पनि यो विषयमा चाहिँ केही गर्नै पर्छ, यसरी चाहिँ हुँदैन, यो सही रह्यो भने चाहिँ अझै एडभान्टेज लिन्छ भन्ने कुरा भएपछि चाहिँ म तपाईँहरू समक्ष केही बोल्न आएको छु। अब ऊ जस्तो व्यक्तिगत टिप्पणी गर्नु छैन होइन, ऊ के हो, उसको बाउ के हो, उसको परिवार के हो, बुढी के हो भन्नु छैन। मिलन भुजेलले सायद पहिला नै तपाईँहरूले सुनेको पनि होला, मिलन भुजेलले सबै भनेको छ उसको कति बुढी छ, कतिवटा ड्राइभरहरूलाई को को के।
सिलिगुडी चुनाव अघि सिलिगुडीका भाजपा उम्मेद्वार शङ्कर घोषले जनसम्पर्क बढाउने उद्देश्यले डे लाइफ प्रोग्राम सुरु गरेका छन्। यस क्रममा शुभारम्भ वार्ड नम्बर 46बाट गरिएको छ, जहाँ उनले क्षेत्रको प्रमुख व्यक्तित्वहरूको मूर्तिमा माल्यार्पण गरे। भ्रमणको क्रममा उनले स्थानीय बासिन्दाहरूको समस्याहरू सुन्दै अपेक्षित पार्कको पनि निरीक्षण गरेका छन्। शङ्कर घोषले जनताका गुनासोहरूलाई गम्भीरतापूर्वक लिँदै आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
সকাল থেকে শুরু করবেন, এই কখন থেকে শুরু করবেন এবং দিনে
আমরা তো সকাল 7টার দিকে এসেছি, তারপর থেকে আমরা এই রাস্তাতেই মূলত আছি। প্রাথমিকভাবে আমাদের মনীষীদের মাল্যদান করা মূর্তিতে, এবং তারপরে বাড়ি বাড়ি যতটা সম্ভব যাওয়া, মঠ মন্দিরে যাওয়া।
হঠাৎ দিন যাপনের চিন্তা ভাবনা মাথায়?
দেখুন, দিনে সারাদিন যদি একটা ওয়ার্ডে ঘোরা যায়, তাহলে সেই ওয়ার্ডের ভাবনা চিন্তা, সেই ওয়ার্ডের মানুষের সুবিধে অসুবিধে, এইটা অনেক স্পষ্টভাবে উঠে আসে বলে আমার মনে হয়। সাধারণভাবে আমরা নির্বাচনী প্রচার করি, একটা মিছিল বা কিছু এলাকা জুড়ে জনসংযোগ, কিন্তু একটা গোটা ওয়ার্ড, ওয়ার্ড নাম্বার 46-এ 22টি বুথ আছে। ফলে এই 22টি বুথে অল্প অল্প করেও যদি আমরা সারাদিন একটু এই বুথগুলোতে যাই, তাহলে নিশ্চিতভাবে তার থেকে চম্পাসারি বা ওয়ার্ড নাম্বার 46-এ সুবিধে অসুবিধে এবং মানুষের প্রত্যাশাগুলো আমরা জানবো বলেই মূলত দিন যাপন কর্মসূচি।
एक महिनाको वनवासपछि विवेक तामाङ पुनः फर्के इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा। गत मार्च महिनाको 5 तारिक कतिपय कारणले विवेक तामाङले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यकारिणी सदस्यदेखि साधारण सदस्यबाट पनि राजीनामा दिएका थिए। उनको यस निर्णयपछि धेरैले विवेक तामाङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जाने अड्कल काटे पनि एक महिना चुपचाप बसेपछि आज अचानक तिनले फेरि आइजेजेएफमा पुनः सामेल हुने निर्णय गरे। फेरि आइजेजेएफमा सामेल हुनुको कारणबारे जान्न खोज्दा विवेक तामाङले यसघरी पहाडमा केवल आइजेजेएफ मात्र एउटा पार्टी रहेको छ जसले क्षेत्रवादको कुरा गर्छ अनि मेरो विचारमा क्षेत्र बाँचे जाति बाँच्छ अनि त्यसरी नै जाति बाँचे हाम्रो मुद्दा एउटा नयाँ परिवर्तनको सोचको साथ यसपालि खरसाङ विधानसभा सिटमा आइजेजेएफले जुन अधिवक्ता बन्दना राईलाई उठाएको छ त्यसप्रति पूर्ण समर्थन रहेको पनि विवेक तामाङले बताएका छन्।
विगत 5 मार्च 2026 को दिन मैले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यकारिणी सदस्य साथै पार्टीको साधारण सदस्यबाट राजीनामा दिएको थिएँ। राजीनामा दिएको एक महिनासम्म कुनै पनि राजनैतिक पार्टीसँग म आबद्ध भइनँ, कुनै पनि राजनैतिक दलसँग म जोडिनँ र यो एक महिना मैले पहाडको राजनैतिक गतिविधिलाई हेर्दा क्षेत्रवाद अनि क्षेत्रीयताको मुद्दा केवल इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मात्रै बोकेको र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्र एउटा यस्तो दल जसले क्षेत्रीयताको मुद्दालाई उठान गर्नको निम्ति क्षेत्रीय प्रार्थी मात्र नभएर यो क्षेत्र बाँच्नुपर्छ, क्षेत्र बाँचे जाति बाँच्छ, जाति बाँचे हाम्रो मुद्दा बाँच्छ भन्ने जुन सोच, एउटा परिवर्तनको सोच लिएर अघि आएको छ। यसकारण यसपालि जुन खरसाङ विधानसभा क्षेत्रबाट एउटा डिजर्भिङ क्यान्डिडेट बन्दना राईज्यूलाई खडा गर्नुभएको छ, एडभोकेट बन्दना राईज्यूलाई। यसर्थ आजबाट म पुनः तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि आउने बंगाल विधानसभा 2026मा खरसाङ क्षेत्रबाट म इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रार्थी एडभोकेट बन्दना राईज्यूलाई सघाउनेछु। धन्यवाद।
सिलिगुडीको हिलकार्ट रोडमा एक व्यवसायीमाथि राति केही युवाहरूले बीच सडकमै कुटपिट गरेका छन्, जसले क्षेत्रमा सनसनी फैलिएको छ। आरोप अनुसार उनीहरूले व्यवसायीलाई पसल बन्द गर्न र ज्यान मार्ने धम्की समेत दिएका थिए। गम्भीर घाइते भएका व्यवसायीलाई अन्य व्यापारीहरूले उद्धार गरी अस्पताल पुर्याएका छन्। प्रहरीले उजुरी दर्ता गरी घटनाको अनुसन्धान सुरु गरेको छ र सीसीटीभी फुटेज पनि जाँच भइरहेको जनाएको छ। यस घटनापछि स्थानीय व्यापारीहरूले सुरक्षा अभावप्रति चिन्ता व्यक्त गरेका छन्।
তো গতকাল একটা হয়েছে, একটা ছোট পার্কিং ইস্যুতে, পার্কিংয়ে যে চার্জ আছে তার সাথে হয়তো একটু কথা মতবিরোধ হয়েছে এবং ওটা ফার্দার ওটা মিটেও গিয়েছে বিকালবেলায়। তো এই পরিপ্রেক্ষিতে কালকে রাত্রে কিছু মিসক্রিয়েন্টস এসেছে, পার্কিংওয়ালার সহযোগী আমরা মনে করছি তারা পার্কিংওয়ালার সহযোগী, এসে যে জলপাই মোটরসের যে মালিক আছে তাকে বেধড়কভাবে মারধর করে এবং মেরে ফেলার ধুমকি পর্যন্ত দেয়। এই পরিপ্রেক্ষিতে এবং শুধু মেরে ফেলার ধমকি এবং থ্রেট দিয়ে দিয়েছে যে এই দোকান আর ফার্দার কোনোদিন খুলতে দেবে না, এই একটা জায়গা আছে। এখন প্রশ্নটা এখানে নয়, প্রশ্নটা হচ্ছে দোকান তো বন্ধ করার ক্ষমতা নেই যতদিন আমরা আছি এখানে। হিলকা রোডে 6000 দোকানদার আছে, তো এইখানে তাদের এই দোকান বন্ধ করার তো ক্ষমতা না, আমরাও রুখে দাঁড়ানোর মতন জায়গায় আমরা আছি। কিন্তু প্রশ্নটা হচ্ছে এই ধরনের জিনিস যেগুলো হচ্ছে, এটা একটা ইনসিডেন্ট, কিছুদিন আগে ডক্টর মৈনাকের সঙ্গে একটা ইনসিডেন্ট, তার আগে আর একটা ইনসিডেন্ট, কিছুদিন আগে সেন্ট্রাল মার্কেটের এই আমাদের হিলকা রোড মোড়ে ওখানে আর একটা ইনসিডেন্ট, এরকম কন্টিনিউয়াস ইনসিডেন্ট হচ্ছে, থানায় এফআইআর হচ্ছে, প্রপার অ্যাডমিনিস্ট্রেটিভ আমরা আশা করছি প্রপার।
गोजमुमो त्याग्दै अनुपा राई भागोप्रमोमा सामेल। रुदेन सादा लेप्चाको बाहुलीबाट झण्डा ग्रहण। 34 नम्बर समष्टि भालुखोप ग्राम पञ्चायत अन्तर्गत मण्डल गाउँकी सक्रिय गोजमुमो समर्थक अनुपा राई भागोप्रमोमा औपचारिक रूपमा सामेल भएका छन्। चुनावी प्रचार प्रसारको क्रममा आयोजित सभामा उनले भागोप्रमो विधायक उम्मेद्वार रुदेन सादा लेप्चाको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरिन्। यस अवसरमा अनुपा राईले रुदेन सादा लेप्चालाई पुनः एकचोटि विधायक बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नागरी फार्म चियाबारी तल्लो विभागमा कालो चितुवा देखिएको घटना प्रकाशमा आएको छ। चिया श्रमिक एवं सर्वसाधारण समेतले विशेष सतर्कता अपनाउनुहोला। घरमा पालिएको पशु सम्पदा समेत असुरक्षित रहने प्रबल सम्भावना रहेको छ। उक्त समस्या निदानको निमित्त वन विभाग तथा चियाबारी प्रबन्धन पक्षबाट उचित गरिनुपर्ने स्थानीयले बताएका छन्। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले रङबुल धोत्रिया रङमुख समष्टि अन्तर्गत मुन्डाकोठी, चियाबारी, मुन्डा, बाँसखारी, सिडर्स, रङमुख, चन्द्रमानधुरा क्षेत्रमा भ्रमण गर्दै चुनाव प्रचार गरेका छन्। यस चुनावी प्रचारमा रङबुल धोत्रिया रङमुख समष्टिको सभासद एवं जीटीएको डिप्युटी चेयरम्यान राजेश चौहान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको सभापति सुमन बमजन लगायत अन्यहरूको उपस्थिति रहेको थियो। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले यस क्षेत्रका स्थानीय मानिसहरूसित भेटघाट गर्नुको साथै विभिन्न समस्याहरू सुन्नुको साथै आफ्नो पक्षमा भोट गर्न अपिल गरेका छन्। यस अवसरमा उम्मेद्वार अमर लामाको पक्षमा मुन्डा बाँसखारीमा चुनावी सभा पनि आयोजना गरिएको थियो। यस अवसरमा प्रार्थी अमर लामाले चुनावी सभालाई सम्बोधन पनि गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाको चुनावी भ्रमण र चुनावी सभा विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रीय सभासद एवं जीटीएको डिप्युटी चेयरम्यान राजेश चौहानले विस्तृत रूपमा जानकारी गराएका छन्।
वर्कर्सहरू पनि छ, उहाँहरूको पनि छ समस्या। यो सबै कुरो माथि विधानसभामा पुगेपछि राज्य सरकारसित, मुख्यमन्त्रीसित हामी चर्चा परिचर्चा तर्क गर्छौँ, तर झगडा पर्दैनौँ हामी। यो सबै विषय लिएर हामी माथि जानको निम्ति चाहिँ अठोट गरेका हौँ यो चुनावमा। म धेरै लामो बोलेँ होला, तपाईँहरूलाई पनि निकै पर्खाएँ मैले। हामीले आज ढिलो आइपुगेँ म, किनभने एसडिओ कार्यालयमा पनि एकछिन जानु पर्यो। र मलाई आशा छ मेरो चाहिँ चुनाव, हाम्रो चुनाव चिन्हमा अलिकति परिवर्तन भयो, किनभने चुनाव आयोगले योपालि चिन्हहरूको सूचीमा मोमबत्ती हटाइदिएछ र हामीले टर्च लाइट लिनु पर्यो। अब मोमबत्तीको बदलीमा टर्च लाइट लियौँ, तर दुईटाको उद्देश्य एउटै हो, हामीलाई उज्यालोसित मतलब छ। दुईवटा टर्च पनि मोमबत्ती पनि उज्यालोको प्रतीक हो। र तपाईँहरूले चाहिँ भित्र इभिएममा योपालि मोमबत्ती पाउनुहुन्न, धेरैजनाले भुलेर सायद मोमबत्ती खोज्नुहुन्छ होला, तर त्यहाँ टर्च लाइट हुन्छ र टर्च लाइटमा चाहिँ तपाईँहरूले बटन थिचिदिनुहोस्। अनि तपाईँहरूको गाउँ घरमा पनि हामी त्यो इभिएमको मैले अब 9 तारिक पछाडि मेरो नाम कति नम्बरमा हुन्छ त्यो पनि तपाईँहरूलाई घर घरमा लिएर आउनेछ। अनि यहाँ जति पनि मेरा अब पार्टीका कार्यकर्ताहरूलाई चाहिँ म के भन्छु भने आफ्नो भोट हाल्यो, आफ्नो बुथ जिताएर हुँदैन।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।